Good evening everybody. म एक गभर्मेन्ट पर्सनलको हिसाबले चामेमा कार्यरत रहेको हुँदा मैले यहीँकै सेरोफेरोमा रहेर प्रायःजसो भिडियोहरू बनाइरहेको हुन्छु। त्यही सन्दर्भमा यो चामे बजार हो। यो चाहिँ जेरीपोरी चोक। यो जेरीपोरीमा एउटा खाजा खाने ठाउँ छ। प्रायःजसो मान्छेले चाहिँ त्यहीँ खाजा खाएर चाहिँ आफ्नो भोक मेटाउने काम गर्दछ भने त्यहाँबाट अलिकति उता लोकप्रिय मावि छ। लोकप्रिय मावि चाहिँ अलिकति माथि छ, बाटोभन्दा माथि। त्यसमा त्योभन्दा यता यो चामे गाउँपालिका वडा नम्बर 5 भक्तपुर आउने अथवा मनाङ इस्याङ गापा जाने चाहिँ यो मर्स्याङ्दी नदी पार गर्ने एक मात्र यहाँ बेली ब्रिज छ। जुन बेली ब्रिज चाहिँ 2078 सालको बाढीले चाहिँ पानीको बहाव एकदमै बढेर बाढी आएर चाहिँ त्यहाँ काठ ढुङ्गा दाउराहरू अड्किएर चाहिँ यो मर्स्याङ्दी नदी त्यो बेली ब्रिजभन्दा माथि बगेको थियो। तर चाहिँ बेली ब्रिजलाई कुनै पनि क्षति पुर्याउन सकेन। अहिले यो बर्सातको सिजन छ। यो मर्स्याङ्दी नदी बढेर चाहिँ एकदमै ठुलो मात्रामा उर्लिएर आइरहेको अवस्था। त्यस पश्चात तपाईँ त्यो बेली ब्रिज क्रस गरेर चाहिँ यहाँको एकमात्र हट स्प्रिङ तातोपानी कुण्ड आउनको लागि तिब्बतियन होटल छ। तिब्बतियन होटलको तलपट्टि यहाँ मेलिना दिदीको होटल छ। यसरी चाहिँ अहिले यो तातोपानी जहाँ आउने बाटो पनि यसरी राम्रो तरिकाले बनाएको छ र बनाउँदै पनि छ। पूर्ण रूपमा चाहिँ सम्पन्न हुन सकेको छैन। यो तातोपानी कुण्डमा आइपुगेको छु। यो हट स्प्रिङ 2078 सालको बाढी आउनुभन्दा अगाडि चाहिँ एकदमै मजबुत राम्रो थियो र माथि चाहिँ यहाँ नुहाउने क्रममा यहाँ नुहाउने स्वदेशी तथा विदेशी आगन्तुक पर्यटकहरूलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ ओभरहेड प्रोटेक्सन राखेको थियो। यहाँ चाहिँ टिकट काट्ने सिस्टम पनि थियो। नुहाइसकेपछि तपाईँलाई भोक लाग्न सक्छ, रिँगाडा लाग्न सक्छ, बिरामी हुन सक्छ। त्यही हिसाबले यहाँ एउटा खाजा खाने ठाउँ पनि थियो। मोमो, कफी, चाउमिन, विभिन्न किसिमका खाजाहरू पाउँथ्यो। त्यो सबै पूर्वाधारहरू 2078 सालको बाढीले स्वाहा पारेर लग्यो। त्यस पश्चात निर्माणाधीन अवस्थामा रहँदै गर्दा यहाँको स्थानीय तहले चाहिँ यसलाई कसरी चाहिँ पहिलेको अवस्थामा ल्याउन नसके पनि यसलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ यो क्षतिग्रस्त तातोपानीलाई उत्कृष्ट तवरले बनाउनको लागि एकदमै कोसिस र जमर्को गरिरहेका छन् यहाँको स्थानीय तहले। आज 2082 साल असारको 2 गते यहाँ चाहिँ नुहाइसकेपछि चाहिँ कपडा चेन्ज गर्ने ठाउँ पनि यसरी बनाएको छ। पहिला पनि थियो, त्यो सबै स्वाहा बनाएर लग्यो त्यही बाढीले। अब यो बाढीले लान नसकोस् भनेर चाहिँ एकदमै यसरी बलियो तरिकाले चाहिँ यहाँ मर्स्याङ्दी नदीको किनारामा यो तातो पानीलाई सुरक्षित र एकदमै तातो पानीलाई क्षति नहोस् भन्नको लागि चाहिँ यसरी चाहिँ बलियो तरिकाले यसरी वाल लगाएको छ। यो निर्माणाधीन अवस्थामै छ, यो बनाउने क्रममै छ। यसरी नुहाउँदैछन् यहाँका यो सबै चाहिँ यहीँकै मान्छेहरू हुन्। यो अहिले नुहाइरहेको मान्छेहरू सबै।
यो चाहिँ खाली पोखरी, यसमा पानी हालेको छैन। यसमा चाहिँ अहिले नुहाउँदै गरेको पोखरी हो। यो तल पनि अब पोखरी बनाउने क्रममै छ। यहाँ पनि राम्रो पोखरी बन्छ। यो चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्म हेक्वा मनाङले चाहिँ यो जनसमुदायमा QIP quick impact project अन्तर्गत चाहिँ यहाँ नुहाउने क्रममा आउनुहुने आगन्तुकहरूलाई केही थकान विश्राम गर्नको लागि यहाँ प्रतीक्षालय निर्माण गरिएको छ। यो तातो पानीको चाहिँ यो मुहान, यहाँबाट पानी निस्किया है, यहाँबाट निस्किएर तलपट्टि पास गरेको छ एउटा सानो पानी जाने ठाउँ बनाएर, त्यसबाटबाट पोखरीमा जान्छ पानी। अहिलेको अवस्थासम्म निर्माण भएका यो तातोपानी कुण्डको भिडियो मैले बनाएर तपाईहरुमा चाहिँ यो प्रस्तुत गरेँ। यो भिडियो तपाईहरुले मेरो मनोज गुरुङ 9871 युट्युब च्यानलको आइडी रहेको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर हेरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यो मेरो मनोज गुरुङ युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण मेरो शुभचिन्तक साथीहरूलाई धेरै धेरै धन्यवाद र नयाँ जोडिनुहुने सम्पूर्णलाई म विनम्र अनुरोध गर्दै यो अहिलेसम्मको यो तातो पानीको बन्दै गरेको अवस्थालाई अपडेट गरिरहने नै छु भनेर यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबै समयमा नमस्ते, thank you very much.